नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। प्रधानमन्त्री समेत रहिसक्नुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो देशमा अझै पनि चुनावी वातावरण बनि नसकेको बताउनु भएको छ। अझै पनि केही संशयहरू, धाँधलीले चुनाव हुनेमा उहाँका प्रश्नहरू छन्, निष्पक्षता हुनेमा प्रश्नहरू छन्। तथापि एमाले त्यसका बावजुद चुनावको तयारीमा देखिन्छ, भावी सरकार बनाउने रणनीतिमा देखिन्छ। कसरी त्यो सम्भावना छ भन्ने पनि सँगसँगै प्रश्नहरू छन्, किनकि नयाँ भनिएको र रासपाको एउटा लहरले सम्पूर्ण रूपमा बाँकी पुराना दललाई एक हिसाबको त्रासमा पनि लगिरहेको अवस्था देखिन्छ। प्रतिस्पर्धाभन्दा पनि त्यो त्रास, धेरैले त यो पनि प्रश्न गरिरहेका छन्, चुनाव नजित्दै उनीहरूको जो रवाफ देखिएको छ जितेपछि के गर्लान्, यो कोडबाट पनि प्रश्न गरिरहेका छन्। समग्रतामा एमालेको चुनावी रणनीति, एमाले खास गरी बहुमत ल्याउने कसरतमा आधारका हिसाबले के आधारमा, यी सहितका विषय आजको कार्यक्रममा उठान हुनेछ। बढी चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4 पनि हामी केन्द्रित हुनेछौँ। नेकपा एमालेका सचिव जो काठमाडौँ क्षेत्र नम्बर 4 को तेस्रो पटक लगातार उम्मेद्वार पनि बन्दै हुन्छ, डाक्टर राजन भट्टराई हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सुरुवात चाहिँ तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली आफै उम्मेद्वार बनिसक्नु भएको छ, तर चुनावी वातावरण बनेको छैन भन्दै हुन्छ, कस्तो विरोधाभास,
एउटा राजनीतिक दल जो जनतासित सम्बन्धित र प्रमुख राजनीतिक दल छ, उसले चुनाव हुँदा जान्न अथवा वातावरण बनाएको छैन भनेर जाने मात्रै होइन नि त उसको दायित्व। नबनेको हो भने बनाउने प्रयास पनि उसले गरिरहेको हुन्छ, तर बनिसक्यो त भन्दा बनिसकेको छैन।
कसरी र किन?
बनिसकेको छैन किन भन्दाखेरि एउटा त हामीले विगतदेखि नै उठाउँदै आएको 24 गते लुटिएका हतियारहरू, 24 गते भागेका अपराधी कैदीहरू, 24 गते हराएका गोलीगट्ठाहरू र त्यति बेला प्रहरीहरूमाथि जुन नाङ्गेझार बनाइयो र उनीहरूको सारा चिज लुटियो, जलाइयो, ती सबै कुराले उत्पन्न भएको परिवेश अझै पूर्ण रूपले रिकभर भइसकेको छैन। यो सत्य हो, यथार्थ हो, त्यो तथ्याङ्कमा हामी बोलेका विषय हो। सरकार स्वयं पनि भनिरहेको छ यति हतियार फिर्ता भए, यति बाँकी छ, यति गोलीगट्ठा बाहिरै छन्, उसले नै भनेको कुरा हो।
डाक्टर साहब, ती हतियार चुनावमै प्रयोग हुन्छन् भन्ने कुराको ग्यारेन्टी केही छ र फेरि?
अनि जब चुनाव त्यो काम त अपराधी गतिविधि त छिटोफुटो अहिले पनि भएका छन्, अनि मान्छे ग्यादरिङ
त्यो चाहिँ लुटपाट र धन सम्पत्तिमा प्रयोग होला कि चुनावमा प्रयोग होला?
दुइटै हुन्छ, दुइटै। अनि अपराधिक गतिविधिमा प्रयोग गर्नका लागि अपराधीहरूले तपाईँलाई म यसमा मात्रै प्रयोग गर्छु, मसित हतियार छ, म यसमा अर्कोमा चाहिँ गर्दिनँ भनेर व्याख्या गर्छ र
अथवा ठिकै छ, त्यो जहाँसुकै प्रयोग होस् तर त्यो बाहिर छ।
त्यो बाहिर छ।
ओके, एक
त्यो त समाजलाई डर देखाउने, आतङ्क देखाउनका लागि पर्याप्त भएन। एउटा बन्दुक बोकेर यो फलाना ठाउँमा भोट हाल्छस् भने हाल, नभए हुँदैन भनेर एउटा छिरो भने तपाईँसित अर्को काउन्टर बन्दुक बोकेका जनमत त हुँदैन त्यहाँ। प्रहरीको मनोबल यो अवस्थामा छ। त्यसो हुँदा यस्ता अवस्थाहरूको बारेमा पनि नहोस् सबभन्दा राम्रो, तर अनुमान त गर्नु पर्यो, सम्भावना त देख्नु पर्यो। सम्भावना देखेकै कुरालाई अन्यथा मान्नु भएन नि, त्यो त स्वाभाविक हो।
सतर्क गराएको रूपमा पनि हेर्न सकियो त्यसलाई, होइन?
सतर्क वातावरण बनाऊ, त्यस्ता भएका हतियारहरू फिर्ता ल्याऊ, छिटोभन्दा छिटो अपराधीहरूलाई गिरफ्तार, तत्काल गिरफ्तार गर, प्रभावकारी बनाऊ, चुस्त, यही त हो हामीले त सुधार्नलाई।
डाक्टर साहब, अन्यथा नलिनु, यो हार्ने मनोविज्ञानबाट प्रेरित भएर यस्तो कुरा त आइरहेको छैन,
हामी किन हार्नु? हामी हार्नुपर्ने कारण केही छ?
किन जित्नु?
हामीले जित्नुपर्ने धेरै आधारहरू छ।
जस्तो
तपाईँलाई अब जस्तो म एउटा के भन्छु भने नि, अलिकति 79को चुनाव अगाडिको यस्तै यस्तै योभन्दा कडा प्रश्न आउँथ्यो हामीलाई त्यति बेला। किनभने हामी त दुईचोटि पार्टी विभाजन भएको थियो। अब तिमीहरूको पार्टीलाई दिउँसै बत्ती बालेर खोज्नुपर्छ, तिमीहरूसित जनता कहाँ छन् भनेर भनिएको थियो। प्रधानमन्त्रीलाई अदालत लगाएर अपदस्थ गरिएको थियो। यस्तो अवस्थामा हामी त्यस्तो प्रतिकूल, अनि अरू एकातिर मिलेका थिए, 5-6 वटा एकातिर मिलेर हामीलाई त एक्ल्याएर समाप्त बनाउन खोजिएको थियो। त्यस्तो बेलामा पहिलो पार्टी भएको हो समानुपातिक।
हो,
त्यसो भए हुनाले अहिले त हामीले त्योभन्दा धेरै सुदृढ अवस्थामा छौँ, नम्बर 1 यस हिसाबले बुझ्नुहोस्। दोस्रो, हामीले गरेका कामहरूको आधारमा हो, हामीले गरेको देशका लागि लिएका अडानहरूको मामलामा होस्, राष्ट्रियताका पक्षमा लिएका अडानहरूको मामलामा हेर्नुहोस्, चाहे तपाईँले यो मुलुकको सुशासनकै कुरा अहिले सबभन्दा चर्को रूपमा उठेको छ, सुशासनकै दिलाउने कुरामा हामीले अगाडि सारेका कार्यक्रमका हिसाबले भन्नुहोस्, यी विषयहरूमा नेकपा एमाले भए नेपालमा भएका अरू दलसित हामी तुलनात्मक रूपको अध्ययन गरौँ, हैन?
हजुर।
कुन दलले सरकारमा कति समय बस्यो 46 साल यता, ऊ सरकारमा हुँदा के के काम सम्पन्न गर्यो, खास गरी विकास निर्माणका कुराहरूमा, अनि ऊ अर्को दल कति गर्यो, अर्को दल कति गर्यो, त्यो सूचीमा एमालेको सूची चाहिँ कम अङ्कको भएछ भने हामी त्यति बेला कमजोरी हाम्रो स्वीकारौँला।
जनताले जिताउने कति सिट सहित जिताउनु पर्यो त?
बहुमत काम गर्ने पार्टीलाई बहुमत दिएन भने कसरी मतलब चाहिँ राजनीति स्थायित्व हुन्छ?
तर एक पटकको चुनावमा एउटा दलले मात्रै बहुमत ल्याउँछ या कसैले नल्याउनु पनि सक्छ?
नल्याउँदा हामीले भोग्यौँ यो अप्ठ्यारो।
पटक पटक अप्ठ्यारो भोग्यौँ। गठबन्धनको सरकार बन्ने अनि त्यसपछि फेरि एक वर्ष नहुँदै फेर्ने, फेरि अर्कोचोटि बन्ने, फेरि फेर्ने, यो नियतिबाट हामी गुज्रिनु पर्यो। यो नियतिको सदाको लागि अन्त्य गऱ्यौँ। अहिले अवसर छ, नागरिकले सचेत र विवेकी मतदाताले यो फैसला गर्नको लागि तयार हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
तर डाक्टर साहब, अब खास गरी तपाईँहरूमाथि लागेको दाग र जो कलङ्कको टीका लगाइएको छ नि भदौ 23 र 24 भनेर, त्यसलाई आधार मान्दा त तपाईँहरू समूल रूपमा पूर्ण रूपमा हराउनुपर्छ वा हार्नुपर्छ भन्ने भाष्य पनि छ।
विरोधीले त भनिहाल्छन् नि, विरोधीले चाहिँ वाइ वाइ गर्लान् र म चुनाव जितुला भनेर हाम्रो पार्टी चुनावमा गएको हो र उनीहरू त हामीलाई समाप्त पार्नै गरी आएका छन् त। अनि उनीहरूको भाषा तपाईँले बोलिदिएर त्यसमा मैले चाहिँ हो त म त एकदम होइन भनेर भनेर भयो र उनीहरूले त मतलब हामी भन्छौँ नि एमाले यी यस्ता नयाँ भनिने, दिउँसो एउटा काम गर्ने राति अर्को काम गर्ने खालका मान्छेहरू, बोली एउटा गर्ने व्यवहार अर्को गर्ने मान्छेहरूलाई जनताले असाध्यै राम्ररी बुझेका छन्, जानेका छन्, चिनेका छन्, मत दिँदैनन्, उनीहरूको सिट आउँदैन भनेर मैले भन्न परेन। अनि मैले भन्दा चाहिँ त्यो पत्याउनु नहुने। अनि म जुन पार्टी लार्जेस्ट पार्टी छ 3 वर्ष अगाडि, जुन पार्टीको देशभरि सञ्जाल छ, सङ्गठन छ, वडा तहसम्म टोल तहसम्म सङ्गठन पुगेको छ, लाखौँ मतलब चाहिँ जनसङ्गठनका कार्यकर्ताहरू छन्, अनि तपाईँको चाहिँ के अरे कामको रेकर्ड छ, सफल गरेका सम्पन्न गरेका कामको रेकर्ड छ। अहिले त हामी खालि सपना मात्रै बाँडिरहेका छैनौँ, यसो गर्नेछौँ मात्रै भनेका छैनौँ हामीले। हामी हुँदा यति समय भयौँ, यति यति काम गऱ्यौँ भनेर जाने ठाउँमा छ नेकपा एमाले। त्यो अवस्थामा हामी हुँदा चाहिँ अनि त्यो पार्टीले चाहिँ हामी हार्दैछौँ, तिमीहरूलाई समाप्त पार्दैछन् है हामीलाई भनेर बुझिदिनु पर्ने। अनि अरू मतलब चाहिँ भर्खर उदाएकाहरूले चाहिँ हामी अब सबै फैलिसक्यौँ, सबै चिज ठिकठाक भइसक्यो, अब हामी बहुमत ल्यायौँ भनेर भन्दा चाहिँ पत्याउनु पर्ने, यस्तो भाष्य के आधारमा बन्छ क्या?
तर डाक्टर साहब, म सम्झिन्छु नि 79को चुनावमा भर्खरै त्यो रासोपा पार्टी जन्मेको थियो, त्यस बेला तपाईँकै पार्टीको अध्यक्षले त एक सिट ल्याएर देखाउनु त यिनले जितेको पटक पटक भन्नुभएको थियो, 22 सिट ल्यायो।
एक सिट भन्नुभएको, एक सिट भन्नु भएन त्यति बेला।
रेकर्ड खोजेर हेर्नु होला, नअहिले त आर्काइभ पाइन्छ, डिजिटल आर्काइभ हो,
म पाइन्छ, मजाले मजाले पाइन्छ। पहिला 55-56 सालको चुनावमा चाहिँ एक सिट ल्याउँदैनन् भनेर वामदेवहरूलाई भनेको कुरा सम्झिनुभयो तपाईँले, त्यो 79मा त्यो भने होइन, यिनीहरू कमजोर छन् भने हो।
ट्याली गरौँला।
अब तपाईँलाई म त्यति बेलाको स्थिति पनि के भने म भन्दैछु तपाईँलाई, मलाई सजिलो,
अर्थात् तपाईँ यो जे तथ्य अहिले भर्खर बताउनु भयो डाक्टर साहब, तपाईँलाई उत्तर दिन सजिलो हुन्छ। जस्तो भदौ र 23 र 24 पछाडिका घटना पछाडि चाहिँ त्यो विगतको संरचना, विगतको परिस्थिति, त्यो सबै तथ्यहरूमा फेरबदल आएको छैन भन्ने ठान्नुहुन्छ तपाईँ?
सबै त कसरी आउँछ त? सबै आए त हामी मैदानमा जानै भएन नि, हामी नै हुँदैन थियौँ नि सबै आयो त।
ती तथ्यहरू त फेरिए नि,
एमाले भन्ने नै हुँदैन थियो, कङ्ग्रेस भन्ने नै हुँदैन थियो, होइन, माओवादी अहिलेको नेकपा नेपाली कम्युनिस्ट पार्टी नै हुँदैन थियो, उहाँहरू मात्रै हुनुहुन्थ्यो नि त। सबै भन्ने त मिल्दै मिलेन एउटा, होइन।
ती तथ्यहरूमा फेरबदल आएकै छैन,
त्यसमा स्वाभाविक आउँछ, मतदाताहरू परिवर्तन हुन्छ, नयाँ पनि आउँछन् नि। यसको त दुइटै भन्छ, यो त डाइनामिक चिज हो नि, गतिशील चिज हो। तपाईँले मेरा मतदाता 79मा यति थिए, त्यही नै अहिले छन् भनेर कसैले दाबी गर्नु हुँदैन भन्ने कुरामा म पनि सहमत छु। तर त्यसको त सर्टेन प्रतिशत नै हुन्छ। मार्जिन भनेको के हुन्छ भन्नु होला भने कति प्रतिशत मार्जिन राखेर तपाईँले मत जित्छु भन्ने कुराको क्यालकुलेसन हो। त्यो मार्जिन कति घटबड होला भन्ने कुराको हामी हेर्दैछौँ र त्यो हेर्ने पनि आधार हामी त्यो बेलालाई मात्रै बनाउँदैनौँ। तपाईँलाई म भन्छु, योभन्दा भयावह स्थिति त 64मा थियो नि। माओवादीसित बन्दुक थियो, माओवादी जल्दो बल्दो भएर आएको थियो, जताततै हाम्रा 500 भन्दा बढी मान्छे मारिएका थिए, त्रास थियो, सारा प्रतिकूलता थियो। त्यो प्रतिकूलताको बिचमा पनि 21% मत पाएको हो एमाले। त्यो प्रतिकूलता, जबकि त्यो त चुनावै भएन, धेरै ठाउँमा मतदानै भएन, खालि उही गएर छापा हाने एकलौटी मतलब चाहिँ कब्जा गरेर ल्याए। त्यसो गर्दा पनि त्यो अवस्था हो। तर त्योभन्दा पृथक अवस्थाको तपाईँले चाहिँ हेर्नुभयो, नर्मल अवस्था 48 हेर्नुहोस्, 51 हेर्नुहोस्, 56 हेर्नुहोस्, 74 हेर्नुहोस् अनि 79 हेर्नुहोस्, त्यो एभरेज तपाईँले निकाल्नुभयो भने हामी कमजोर हुँदाखेरि एउटा अवस्था कन्सट्यान्ट नै छौँ, होइन।
कन्सटेन्ट नै हुनुहुन्छ तपाईँहरू एक हिसाबले, त्यसमा दुई मत छैन, तथ्य त बताउँछ।
काङ्ग्रेस पनि एक खालको कन्सिस्टेन्सी काङ्ग्रेसले मेन्टेन गरेको छ। त्यसो भए हामीले के बुझ्नुपर्छ भने नेपालको फ्लोटिङ मतको एउटा सर्टेन पोर्सन मत गइरहेको छ, स्विङ छ।
स्विङ छ, त्यो स्विङ
त्यो स्विङ मत कहिलेकाहीँ अलि माथि जान्छ, कहिले तल घट्छ। 74मा पनि त तराजुको त मतलब चाहिँ सुरु सुरुमा त वाइवाई थिएन। तराजु चुनाव चिन्हको मेरै चुनाव चिन्हमा के अरे चुनाव क्षेत्रमा 7,000 भोट ल्याएको थियो नि, 9,000 भोट ल्यायो, 9,500 भोट ल्यायो 79मा, तर 77मा 7,000 भोट ल्यायो तराजुले।
त्यो त फ्लोटिङ। अब किनभने रविन्द्र मिश्र त एक्लै
अथवा तपाईँ बिगारमा पर्नु भएको छ त्यो बेला हो।
नै गए रविन्द्र मिश्र त तपाईँको चाहिँ राप्रपा त, तर उनको त्यो फ्लोटिङ मत कहाँ गयो त भन्दा रविले 79मा चाहिँ त्यसलाई क्यास गरो। अलिअलि हाम्रा पनि मतलब चाहिँ केही जोगी आए, काङ्ग्रेस पनि केही फ्रस्ट्रेट काङ्ग्रेसहरू त्यहाँ आए, फेरि हाम्रा केही थपिए, कङ्ग्रेसका केही थपिए, उनीहरूले फेरि उता गए। यो डाइनामिक्स चलिरहन्छ हेर्नुहोस् होइन। यो चलिरहने कुरालाई हामीले तथ्यपरक हिसाबले अध्ययन गरेर विगतका मतलब चाहिँ के अवस्था हो भन्ने कुरा हेरेर नै हामीले परिणाम निकाल्ने हो।
तर बाहिरिया जनमत चाहिँ अहिले लहर तपाईँको पार्टी अध्यक्षको निर्वाचन क्षेत्र झापा 5, जो बारे तपाईँ भलिभाती जानकार हुनुहुन्छ, अलिअलि चाहिँ म पनि त्यो त्यहाँको जानकार छु। त्यो ठाउँमा देखिएको लहर वा देशव्यापी रूपमा रासोपाका प्रति देखिएको लहर, यो चाहिँ एक समय म सम्झिन्छु 72को नाकाबन्दी ताका पछाडि केपी ओली जसरी बाहिर निस्किनुहुन्थ्यो त्यो बेलाको जस्तो लहर र त्यसलाई बिर्साइदिने जस्तो लहर देखिन्छ कि
त्यस्तो होला तपाईँहरूलाई त्यसरी हेर्दा, तपाईँहरूले मिडियामा हेर्दा, तपाईँहरूले यो स्टुडियोमा बसेर हेर्दा त्यो होला, फिल्डमा जाँदा हामी त्यस्तो पाएको छैन।
ती मानिसहरू के हुन् त?
त्यो मान्छे त्यो मान्छेहरूको के अब तपाईँले चाहिँ अब सबैतिरका जम्मा पारेर दमकमा जम्मा पारेर त्यहाँ गएको कुरालाई ती मान्छेहरू भनेर भन्नुभयो भने त्यसको चाहिँ खास ऊ रहँदैन होइन।
आसाम गयो आसाममै त्यही मान्छे छन्, पश्चिम गयो पश्चिममै छन्, ती सबै भेला पारिएका जनकपुर
अब तपाईँ त्यसो हुँदा तपाईँलाई म एउटा भन्छु, इलाम पनि जानुभयो, ताप्लेजुङ पनि जानुभयो, धनकुटा त गाडीबाटै ओर्लिनु भएन, शङ्खसभा पनि जानुभयो होइन त, बेला त कोठामै भए।
हो।
यो पनि हेरिरहेछौँ नि हामीले। सर्टेन जनघनत्व अलि बढी भएका ठाउँमा अलि देखिएको छ, कम भएका ठाउँमा देखिएको छैन। यो त स्वाभाविक भइहाल्छ।
एकदम डेन्सिटी धेरै भएको ठाउँमा त तपाईँ मान्छेले खुट्टा राख्न नपाउने गरेको भिड,
त्यो एरिया कति भन्ने हुन्छ क्या। हामीले भक्तपुरमा जम्मा गरेको जति फराकिलो जग्गा कहाँ जानुभएको छ र कहाँ गर्नुभएको छ र त्यो त गर्नुहुन्छ तपाईँ। हामीले भक्तपुरमा जम्मा पारेर चाहिँ देख्दै नदेख्ने तपाईँको चाहिँ
दमक चोकदेखि झन्डै झन्डै त्यो मनोनयन दर्ता हुने ठाउँ चिया बगान जतिको एरिया,
त्यो त हेर्नलाई आउँछन्। त्यहाँ त अरूका पनि थिए, किनभने अरूकै नोमिनेसन त तत्काल त्यसपछि थियो, त्यहाँ मान्छे चाहिँ साइड लाइनमा उभिरहेका थिए, तिनीहरूलाई देखेर उनीहरूले नारा लगाए हुन्। त्यस हुनाले यस्तो कुरालाई मेजरमेन्ट गर्नु हुँदैन। म तपाईँलाई के भन्छु भने होइन, नथिङ भने होइन, मैले म नथिङ त कहिले म कसैलाई नथिङ भन्दै भन्दिनँ।
त्यसमा त्यो नथिङ हो। सबै व्यवस्था गरौँ डाक्टर साहब, तपाईँ एउटा बौद्धिक नेता पनि हो है एमाले भित्रको डाक्टर साहब।
तपाईँ एउटा कुरा के भन्नुहोस् भने, तर मार्जिन तथ्यपरक हिसाबले आधारभूत भएर क्या एक्जागरेट गरेर अत्यास बनाएर एक खालको मतलब चाहिँ वातावरणलाई यो नभएको कुरालाई त्यसको भएको पर्सेन्ट सर्टेन हुन्छ, त्योभन्दा मतलब चाहिँ म्याग्निमस हिसाबले म्याग्निफाई गरेर गर्ने जुन तरिका छ नि हाम्रो, त्यसमा नगरौँ भने हो क्या मैले।
होइन, त्यसलाई मैले सेन्सिटाइज त गरेकै छैन नि, म्याग्निफाइड गरेर
मेरो त्यसको सर्टेन पर्सेन्ट त पर्ला, त्यो त हामी रेडी छौँ त, त्यसको त
होइन, यो त म्याग्निफाइड गरियो, सेन्सिटाइज गरियो गरेन, त्यो फाउने कसरी बताउँछ डाक्टर साहब?
त्यो हो। त्यसो त मेरो भनाइ के हो भने मार्जिनल असर कति पर्छ अनि उनीहरूले नयाँ फेरि कति तान्लान् त्यो पनि हुन्छ, किनभने उनीहरूका गतिविधि जति जुन पङ्क्तिलाई आकर्षित भइरहेको छ फेरि अर्को पङ्क्तिलाई त्यतिकै विकर्षित भइरहेको छ, त्यो पनि त हामीले ख्याल गर्नु पर्यो नि।
सबभन्दा बिन्दु त त्यही नै भयो हो।
उमेरजन्य समूह त एउटा सर्टेन पर्सेन्टमा न छ, अनि अर्को लार्ज मेजोरिटी पर्सन त फेरि त्यो मन नपराउने पर्सन नै त होला नि, त्यसले पार्ने असर पनि त हुन्छ नि।
हजुर हजुर
त्यो मैले त म अहिले मतदाताका माग्न जाँदा, मत माग्न जाँदा मैले त्यही पाइरहेको छु।
डाक्टर साहब, तपाईँको क्षेत्रको टेन्डेन्सीको त मैले एउटा चित्रै ल्याएको छु, यहाँ डिटेल अध्ययन छ, यसमा अहिले म ठ्याक्कै छिर्छु फोकस गरेर। खास गरी म भदौ 23 र 24 पछाडिको घटनालाई लिएर किन जिताउने किन हराउने भन्ने प्रसङ्गबाट यति लामो कुरा गरिरहेको छौँ नि त। तपाईँ र म संयोगवश यो कार्यक्रम रेकर्ड हुँदै गरेको दिन चाहिँ शहीद दिवस छ। पार्टी अध्यक्षको शहीद दिवसलाई स्मरण गरेर आएको वक्तव्यमा 23 र 24का जेनजी शहीदबारे त काहीँ शब्द पनि निकालिएन भनेपछि त उहाँ को हुनुहुँदो रहेछ भनेर यसो सञ्जाल हेरिरहेको थिएँ, त्यो विषयमा पनि प्रश्न उठाउन थालिसकेँ कि
ज्ञात अज्ञात शहीदहरू भनिसकेपछि तपाईँले सधैँ मिति राखेर सबैका मत त दिनुहुन्न नि।
अन्तिम पानी ढलो 23 र 24लाई नमान्न सकिन्छ।
एउटा त तपाईँलाई म के भन्छु भने, म तपाईँलाई के भन्छु भने आज शहीद दिवसको हिसाबले हामीले केलाई मानेका हौँ भन्दा चारजना शहीदको नामै राखेर हामी सम्मान व्यक्त गर्छौँ, चारजना शहीदको। बाँकी अरूका त आफ्ना मतलब चाहिँ छन्। माओवादीले फागुन 1लाई मान्छ, हामीले फागुन 21लाई सुखानीको मतलब चाहिँ झापा, अब तपाईँ झापाकै हुनुहुँदो रहेछ, झापाको चाहिँ फागुन 21को कुरा गर्छौँ होइन।
जवाबभित्र ठिक छ, 28 हो,
त्यसपछि अर्कोले अर्कोको कुरा गर्छ, कतिपय त्यही दिन मृत्यु भएका दिन समवेदना के अरे श्रद्धाञ्जली दिने कार्यक्रमहरू हुन्छन्, दिने गरिएको छ। त्यसमा त यसलाई मतलब चाहिँ फेरि यो यही हो क्या, अलिकति हामी चाहिँ जे बजारमा अलिक संवेदनशील हुन्छ त्यसलाई त्यही खालको मतलब चाहिँ बनाइदिने कुरा नगरौँ न।
संवेदनशील होइन। भदौ 23 र 24 यो राज्यकै लागि महत्त्वपूर्ण घटनाक्रम होइन।
सुन्नुहोस्, हामीले के भनेका छौँ भने भदौ 23को बारेमा बिहान माइती घरमा जम्मा भएर, अब यो अलिकति मैले भन्छु है, तपाईँले यसमा मलाई बिचमा क्रस नगरिदिनुहोस्।
ठिक छ,
त्यही जम्मा भएर शान्तिपूर्ण गर्छौँ भनेर अनुमति लिएर बानेश्वरसम्म शान्तिपूर्ण हिसाबले गएको र त्यहाँ उठाइएका तीनवटा विषय, मेजर विषय, एउटा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, दोस्रो सुशासनको प्रत्याभूति हुनुपर्यो, तेस्रो त्यति बेला रोकिएको इन्टरनेट खोल्नु पर्यो भन्ने। यो विषयप्रति हाम्रो विमति छैन, त्यसप्रति हाम्रो ऐक्यबद्धता छ। त्यसमा त्यो युवा पङ्क्तिले यस्ता सामाजिक विषयमा चासो राख्ने कुराको हामीले स्वागत गर्नुपर्छ। तर त्यो आन्दोलन बानेश्वरमा पुगेपछि आयोजकले समापन भयो भनेपछि त्यहाँ त्यो निषेधित क्षेत्रभित्र प्रहरी ब्यारिकेड तोडेर छिर्ने काम र सिधै गएर हमला गर्ने, संसद भवनलाई हमला गर्ने कामबाट जे दुःखद परिस्थिति उत्पन्न भयो त्यहाँ, र त्यो गराउने अगुवाई कसले गरे, गोली चलाउने अवस्था साँच्चीकै थियो थिएन, चलाउँदाखेरि घुँडामुनि चलाउनु पर्ने प्रहरीले किन मतलब चाहिँ छाती र कञ्चरमा गोली लगाएको अवस्था आयो, यसको सत्य तथ्य जस्ताको तस्तै प्रतिवेदन बनाउनका लागि, छानबिन गरेर प्रतिवेदन ल्याउनका लागि आयोग बनाएको त्यही दिन बेलुका बसेको क्याबिनेट, जसको अध्यक्षता केपी ओली तत्कालीन प्रधानमन्त्री आफैले गर्नुभएको थियो। त्यसपछि त्यो आयोगले छानबिन गरेर जे लिएर आउँछ त्यस्तो क्रेडिबल हुनु पर्यो, त्यसमा बस्ने व्यक्ति पनि क्रेडिबल हुनु पर्यो बिना कन्ट्रोभर्सीको। अनि त्यो आयोग पनि निष्पक्ष गर्न सक्ने क्षमता, साधन स्रोत सबै हिसाबले ऊ परिपक्व बनाएर त्यसको सत्य तथ्य बाहिर लिएर आउँ। जो दोषी ठहरिन्छ त्यो दोषी ठहरिनेलाई कारवाही गरौँ। त्यसमा म प्रकारेण पर्छु भने म पनि त्यो जिम्मेवारी लिन तयार छु, दोषी ठहरियो भने भनेर त केपी ओलीले टेलिभिजनको पर्दामा आएर बोल्नु भएको छ, माइकमा। जब हाम्रो पोजिसन भनेको त्यही हो, हाम्रो अफिसियल पोजिसन हामीले यो महाधिवेशनबाट पारित गरेका छौँ र त्यो मारिनु अत्यन्त दुःखद कुरा हो। त्यो हामी पनि मर्माहत भएका छौँ, उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छौँ। हाम्रा फोरम सबै फोरमबाट, केन्द्रीय कमिटीबाट गरेका छौँ, महाधिवेशनबाट गरेका छौँ। अनि त्यो घाइतेहरूप्रतिको स्वास्थ्य उपचारको कुरा गरेका छौँ, मारिनेको परिवारप्रति समवेदना जाहेर गरेका छौँ। हामीले त त्यसो हुँदा यो घटना सामान्य होइन है, र 23मा त्यति मान्छे मरे, त्यसो हुनाले इन्स्ट्यान्टली 14 चाहिँ के अरे सरी 24 चाहिँ त्यो घटना घट्न गयो भन्ने जे एकदमै जेनरलाइज न्यारेटिभ गराउन खोजिएको छ त्यो पनि कम्प्लिट होइन।
24
किन होइन भन्दा त्यो होइन, कम्प्लिट विपक्ष त भइहाल्यौँ हामी।
त्यसका चाहिँ कम्प्लिट विपक्षमा हुनुहुन्छ तपाईँहरू।
24को त कुनै कुरा नै हामी समर्थन मान्छौँ, 23को पनि हामी आधा विपक्ष, किनभने बानेश्वरसम्म आएको कुराको हामीले ऐक्यबद्धता र समर्थन छ।
हो, 23को पनि तपाईँहरू आधा विपक्ष हुनुहुन्छ।
त्योभन्दा बाहेकको विध्वंसकारी गतिविधिप्रति हाम्रो समर्थन हुन सक्दैन। निषेधित क्षेत्र तोड्न पाइँदैन। संसारमा निषेधित क्षेत्र जानु हुँदैन भनेका ठाउँमा जाँदा जहाँ पनि झडप हुन्छ। त्यो झडप तपाईँ नयाँ दिल्लीको डेमोक्रेसीको लार्जेस्ट डेमोक्रेसी भनेको कन्ट्रीमा पनि तपाईँले दुई ठाउँमा जुलुस निकाल्न पाउनुहुन्छ अनुमति लिएर, त्यो पनि जन्तर मन्तर, त्यसपछि तपाईँले चाहिँ रामलीला मैदान, न्युयोर्कमा तपाईँले म्यानहेटन एरियाको एउटा निश्चित ठाउँ तोक्या हुन्छ, त्यहाँ निकाल्न पाउनुहुन्छ। त्यही कुरा कोरियामा लागू हुन्छ, त्यही कुरा थाइल्यान्डमा लागू हुन्छ, त्यही कुरा फिलिपिन्समा लागू हुन्छ, त्यही कुरा नेपालमा लागू गर्दा हामी यो हो भनेर भन्छौँ। किन उनीहरूले अनुमति पाएका थिए, गरे, त्यसमा राज्यले हस्तक्षेप गरेन। जहाँ अनुमति थिएन, जानु हुँदैन भनेको ठाउँमा किन लगियो, कसले अगुवाई गर्यो त्यो जाने त आयोजकले त भनेको छैन।
त्यसलाई ग्रिपमा लिन नसक्ने राज्य संयन्त्रमाथिको पनि प्रशस्त प्रश्न हो यो, ठिक छ।
छ, ठिक छ, त्यो गरौँ।
त्यसलाई अर्को कोणबाट मात्रै तपाईँहरू यस्तो परिस्थितिबाट डाक्टर साहब घेरिनु भएको छ, सजिला प्रश्नै छैनन् तपाईँहरूलाई के?
अब म एउटा भन्छु, म एउटा तोकिनु बाँकी छ, एउटा प्रश्न मात्रै मात्रै छ।
यो परिस्थितिले नै तपाईँहरूलाई अप्ठ्यारो प्रश्न सिर्जना गरेको छ।
होइन होइन, अप्ठ्यारो नै छैन, यो त सत्य कुरा बाहिर ल्याउनका लागि भन्नका लागि अप्ठ्यारो मान्नै हुँदैन। म तपाईँलाई अर्को पनि यसको अलिक कम्प्लिट हुन दिनुहोस्। 24को चाहिँ जब त्यो चाहिँ तपाईँको पेट्रोल बमको तयारी, गुगल म्यापले पिन पोइन्ट गरेर कुन ग्रुप कुन ठाउँमा जाने र कहाँ आक्रमण गर्ने भन्ने कुरा, सिंहदरबार जलाउनुपर्छ भन्ने कुरा डिस्कर्डमा छलफल भएका कुरा, यी त बाहिर आएकै आयो नि त अहिले पछि आन्दो घटनापछि त होइन त। अब त्यसलाई थाहा नपाउनु, त्यस बापत थाहा किन पाइनस्, त सरकारमा थियौ त्यस कारणले तिमीहरू चाहिँ म त जिम्मेवार हुन्छौ भन्नु छ भने राज्य निकाय र संयन्त्रहरू त्यस्तो चुस्त दुरुस्त हुन नसक्नुमा हामीले कति प्रतिशत जिम्मा लिनुपर्छ हामी लिन्छौँ, त्यसको कति प्रतिशत। तर त्यो गर्ने राज्य यन्त्रले थाहा नपाउँदा चाहिँ अपराध जति पनि गरे हुन्छ, जे गरे पनि हुन्छ, त्यस्तो त होइन होला भाष्य। त्यसो गर्नु त गैर कानुनी होला नि त, केही कुरा कानुनी होलान्, केही गैर कानुनी होलान्। त्यसो हुँदा गैर कानुनी गर्ने मान्छेलाई सजाय कानुन बमोजिम दिनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसो हुँदा 24 गैर कानुनी काम हो।
त्यसमा दुई मात्र होइन, प्रश्न मात्रै यति हो तपाईँहरूसँग, यदि कसैले अपराध कर्म गर्न सक्छ, लुटपाट हुन सक्छ, डकैती हुन सक्छ भनेरै सम्भवतः सुरक्षित राज्यको अवधारणा अन्तर्गत सुरक्षा निकायहरूको अवयवहरू खडा गरिएको होला, त्यसमा दुई मत छैन नि त। त्यो ग्रिपमा नरहेको र त्यो सारा राज्य संयन्त्र फेल भएको कुरा त स्वीकार्नु पर्ला नि त। त्यो बेलाको घटनाक्रमले हामी त्यो बेलालाई बढी फोकस गऱ्यौँ भने हाम्रो अहिलेको विषयान्तर हुन्छ डाक्टर साहब है।
अब सारा फेल भयो भनेर तपाईँले, म यता सकियो अब त्यो सुन्नुहोस् न, सारा असफल त्यति बेला हाम्रो राज्यको संयन्त्रहरू निष्प्रभावी रहेको कुरामा म विवाद छैन, त्यो नियतवश भयो, खास भयो या होइन, होइन नियतवश भयो,
तपाईँले मलाई इन्टरफेयर नगर्नु भनेकोले मैले त्यसमा तपाईँलाई छोडिदिएको। ए नियतवश यो चुनावको मुसमा झन् तपाईँले अर्को एउटा सेन्सिटाइज गर्नुभयो यसलाई।
होइन होइन त्यो भयो या मैले तपाईँले सेन्टेन्सै नभई तपाईँ बिचमा मेरो कुरा काटिदिनु भयो, त्यो नियतवश भएको हो भने डरलाग्दो भयो, त्यो नियतवश थिएन भने हाम्रा कमजोरी भए।
ए ओके,
यसरी हेर्नु पऱ्यो नि त विषयवस्तुलाई। तपाईँले अहिले के भन्नुभएको थियो, गोलमटोलमा तिनीहरू सबै असफल भए भन्नुभयो मलाई। सबै असफल भए भन्ने हो भने त हाम्रो राज्य संयन्त्र त अहिले चलिरहेको छ नि त।
त्यो मैले मात्र होइन सबै विज्ञहरूले त्यो भनिरहेका छन्।
होइन अहिले
एकातिर लागेर एमाले नेतृत्वमा हुँदाको कुरालाई लिएर
अहिले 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 तपाईँले राज्य यन्त्र चाहिँ सबै असफल भयो भनेर तपाईँ चाहिँ राज्यलाई त्यो चाहिँ त्यो स्थितिमा लानु हुँदैन भन्ने मेरो भनाइ छ।
करिब 27 घन्टा त असफल भयो भन्छ कि सबैले।
म अहिले के भन्छु भने राज्य यन्त्र त्यस बेला निष्प्रभावी भयो, त्यो निष्प्रभावीको फाइदा अपराधीहरूले उठाए र सिंहदरबार जलाए, सर्वोच्च अदालत जाए, व्यक्तिका सम्पत्ति जलाए र त्यत्रो ठुलो जनधनको 23 गतेभन्दा ठुलो जनधनको क्षति गराए।
त्यो त यथार्थ र जगजाहेरै कुरा हो, नयाँ कुरै होइन त्यो। त्यस हिसाबले 23 र 24 असाधारण अवस्था थियो भने शहीद दिवसका दिन पनि त्यो किन नसम्झेको भन्ने प्रसङ्ग मात्रै मैले उठाइदिएको। विरोधीले त तपाईँहरूलाई झन् बढी यसलाई एक्जाजिरेट गरिरहेछन्।
ठिक छ।
अब यो परिस्थिति फेरिएको परिस्थिति पछाडि मतदाताहरूको मनोविज्ञान चाहिँ कति फेरिएको लागेको छ तपाईँहरूलाई?
मतदाताहरूको केहीको अलिअलि त्यसले उद्वेलित गराएको छ, विशेष गरी युवाहरूको मन अलिकति उनीहरू अलि बढी संवेदनशील पनि हुन्छन्। घटना, दुःखद घटना घटिसकेपछि त्यो दुःखद घटनाले युवाहरूमा पारेको प्रभावको केही असर देखिन्छ, तर त्यसलाई हामी सही कुरा जनताको बिचमा पुर्याएर परिवार परिवारमा घर घरमा पुर्याएर करेक्सन गर्ने बाटोमा हिँडेका छौँ।
हजुर, तपाईँकै क्षेत्र विशेषको कुरा गर्ने हो भने त्यस्ता 18देखि 45 उमेर हाराहारीको मतदाताकै सङ्ख्या मात्रै 42.5% छ, 42.5%। यो कति निर्णायक हुने देख्नुहुन्छ?
निर्णायक छ, निर्णायक छ। अनि त्यो त फेरि सबै एकातिर मात्रै भोट जान्छ भन्ने त छैन नि,
होइन, मैले त्यही सोधे होइन, तर त्यति निर्णायक छ, मैले प्रतिशतै भनिदिएँ तपाईँलाई।
त्यो हामीले बुझेका छौँ, त्यो पङ्क्तिका बिचमा हामी पुगिरहेका छौँ, सही कुरा हामीले भनिरहेका छौँ र होइन।
हजुर हजुर,
दुःखद घटना इतिहासमा कहिलेकाहीँ घट्छ, घटनामा प्रभावित भएर देशको राजनीतिको समग्र पक्षलाई मूल्याङ्कन गर्ने काम गर्दाखेरि कहिलेकाहीँ गल्ती पनि हुँदो रहेछ, गल्ती भएका छन् ठाउँ ठाउँमा। उदाहरणको लागि अहिले पछिल्लो तपाईँ युक्रेनकै घटना देख्न सक्नुहुन्छ। 2014मा सडकबाट निर्वाचित भएको प्रधानमन्त्रीलाई यस्तै गतिविधि जुलुस सभा आन्दोलनका नाममा हटाइयो, निर्वाचित थियो, समय अगाडि नै हटाइयो, जसरी केपी ओलीलाई यहाँ हटाइयो। त्यसपछि गरिएको निर्वाचनमा एकजना कमेडियन जो टेलिभिजनका प्रस्तोता थिए, पपुलर पनि थिए उनको विषयका लागि, उनलाई निर्वाचित गराइयो। त्यसपछि त्यो युक्रेनले आफू स्वतन्त्र भएपछि रसिया र पश्चिमा युरोप नाटोसितको त्यहाँ जहिले पनि उनीहरूको प्रतिस्पर्धा थियो, नाटो पूर्वीतर्फ आफूलाई विस्तार गर्न चाहने, रसिया यता नआइज भनेर भन्ने, त्यो तानातानको अवस्थाको चेपुवामा परेर युक्रेनको युद्ध सुरु भयो। उसले सन्तुलन गुमाइदियो नयाँ निर्वाचित राष्ट्रपति युक्रेनको राष्ट्रपति जेलेन्स्कीले। त्यो मतलब सन्तुलन कायम गर्नुपर्ने विषय गुमेको भएपछि रसियाले आफूलाई असुरक्षाको महसुस गर्यो, यो नाटोको चाहिँ पछाडि लाग्ने भयो भनेर आफूलाई असुरक्षा गरेपछि उसले आफू सुरक्षा हुन त्यहाँमाथि आक्रमण गर्यो। हामी आज जे अन्तर्राष्ट्रिय परिवेश भोगिरहेका छौँ, हाम्रो यो क्षेत्रीय राजनीतिमा पनि त्यसको प्रभाव परिरहेको छ। हाम्रा छिमेकीहरू शक्तिशाली भएर उदाइरहेका छन्, उनीहरू विश्व महान शक्तिसित हिजोको एकदमै डोमिनेन्ट पावर अमेरिकासित प्रतिस्पर्धा गर्न थालेका छन्। उनीहरू दुईटाले त्यो ग्लोबल लेभलको प्रतिस्पर्धा गर्दाखेरि हामी यो ठिक बिचमा भएको कन्ट्री चाहिँ कतै चेपुवा त पर्ने होइन, किनभने हाम्रो क्षेत्रमा पनि प्रभाव विस्तारको तानातान सुरु भएको छ। यो प्रभाव विस्तारको तानातानमा हामी पर्नु हुँदैन। हामीले त त्यो पर्नु भनेको प्रकारेण तपाईँले गलत आफ्नो चाहिँ होइन जोगाउने उपाय भनेको हो।
त्योबाट जोगाउने के त उपाय? जोगाउने उपाय के?
त्यही जोगाउने उपाय भनेकै अब विवेकशील मतदाताहरूले उनीहरूले यति बेला आफ्नो विजडम प्रयोग गर्नुपर्छ। यति बेला इमोसन होइन, इमोसनमा आएर गरिएका निर्णयहरू, घटनामा आधारित भएर प्रतिक्रियात्मक हिसाबले गरिएका निर्णयहरू सही निर्णय हुन सक्दैनन्। समयक्रममा तिनीहरूले धोका दिएको ठहर छ। त्यसो हुँदा मतदाताहरूले समग्र पक्ष हेरेर फलानु घटना भयो, त्यो घटनाको नेतृत्व बेलामा फलानु प्रधानमन्त्री थियो, त्यसो हुँदा यो जिम्मेवार भनेर संलग्नै नभएको, कानुनी हिसाबले कहीँ कतै संलग्न नदेखिने व्यक्तिलाई आज त्यसलाई चाहिँ अपराधी करार गरेर अनि त्यसपछि आफ्नो स्वार्थपूर्ति गर्ने जे एउटा तत्त्वहरू बजारमा आएका छन् उनीहरूको पछाडि लाग्नु भएन, त्यस हिसाबले जानु भएन भन्ने हो हाम्रो।
डाक्टर साहब, अब तपाईँ क्षेत्रमै छिर्नुभयो र तपाईँले यो घटनाक्रम, अन्तर्राष्ट्रिय परिस्थिति पनि बताउनु भयो। खास गरी अलिकति मैले त्यसैसँग रिलेट गरेर तपाईँलाई यो प्रश्न सोध्यो भने तपाईँलाई क्लियरिफाई गर्ने मौका पनि हुन्छ यो बेला मतदाता कहाँ पुग्दै गर्दा। केपी ओली प्रधानमन्त्री हुँदै गर्दा र खास गरी तपाईँलाई जसरी केपी ओलीसँग देखिने गरी तपाईँ 70 74 यताको 70 पछाडिको झन्डै एक दशक प्लसको अवस्थामा तपाईँ केपी ओलीसँग नजिक कुनै न कुनै रूपमा हुनुहुन्छ र उहाँले गर्ने निर्णयहरूको खास एउटा ब्रेनको भूमिका तपाईँले पनि गर्नुभयो भन्छन्। तपाईँहरूको ब्रेनले यो देश चाहिँ यो अवस्थामा पुर्यायो भनेर त्यसरी तपाईँलाई पनि लान्छित गरिँदैछ, किन भोट दिनु पर्यो र भनेर तपाईँमाथि पनि प्रश्न छ नि,
छैन।
गरिरहेछन् विपक्षीहरूले।
ममाथि त्यो प्रश्न गर्नुपर्ने म कारण देख्दिनँ र मेरो पार्टीमाथि पनि देख्दिनँ। किन म त्यो कुरा भनिरहेको छु तपाईँलाई भनेर भने, हामीले यो मुलुकलाई अप्ठ्यारो पर्दा जहिले पनि हामीले देशको हितमा र राष्ट्रियताको हितमा अडान राखेका छौँ। चाहे त्यो अगाडिको कुरा म धेरै जान चाहन्न, टनकपुरदेखि मदन भण्डारीको पालादेखिको अहिले पछिल्लो तपाईँको चाहिँ संविधान बनाउन लाग्दा सुशील कोइरालाजीलाई त लगभग मनाइसकेका थिए त त्यति बेलाको प्रधानमन्त्रीलाई त, आखिर कङ्ग्रेसको नेता हुनुहुन्छ।
उहाँ त उठ्नुभयो उम्मेदवार।
हामीले नै हौँ कि यो संविधान बनाउने मामला हाम्रो हो, यो आन्तरिक विषय हो, तपाईँहरूले यस्तो विषयमा धेरै चासो राख्नु हुँदैन भनेर अडान राख्नु राखे बापत हामी नाकाबन्दीको तहमासम्म पुग्यो मुलुक, होइन। त्यसपछि तपाईँ अब सीमाकै कुरा आओस्, डुबानकै विषय आओस्, आन्तरिक रूपमा गरिएका कतिपय चलखेलकै कुरा आओस्, यी यावत कुराहरूमा हामीले रिस्क मोलेर, जोखिम मोलेर होइन, सरकार रहने सरकारमा रहने नरहने भन्ने कुराको परवाह नगरिकन हामीले भनेका छौँ यो त हाम्रो राष्ट्रिय हितमा, यो त हाम्रो नेपालको हितको विषय छ। हामी यसको अर्थ के होइनौँ भने हामी कुनै छिमेकी विरोधी होइनौँ, कुनै छिमेकीसित नराम्रो सम्बन्ध गर्न चाहँदैनौँ, राम्रो सम्बन्ध नै गर्नुपर्छ। किनभने हामी त जिम्मेवार दल हौँ, यो देश बनाउनुपर्छ, सम्पन्न सुखी समृद्ध नेपाली सुखी नेपाली बनाउने आकाङ्क्षा बोकेर हिँडेको दल हो यो। योसित त्यो क्षमता, त्यो आँट, त्यो गर्न सक्ने दृष्टिकोण भएको पार्टी हो। त्यसमा त्यस्तो पार्टीले कुनै आफ्नो नजिकको छिमेकी, त्यो पनि बहुआयामिक सम्बन्ध भएको छिमेकीसित सम्बन्ध बिगारेर देश सम्पन्न हुन्छ भनेर ठान्दैन। तर त्यसको अर्थ के गर्दैन उसले पनि भने आफ्नो स्वतन्त्रता र सार्वभौमिकता र आफ्नो स्वाभिमान जुन छ त्यो चाहिँ बचाएरै लानुपर्छ। त्यसको कस्टमा, डेभलपमेन्टको कस्टको नाम देखाएर वा अर्को कुनै कस्टको नाम देखा मूल्य चुकाएर अनि आफ्नो स्वाभिमानमाथि धावा बोलेको कुरालाई उसले मतलब त्यो लिनु हुँदैन भन्ने नै हो हाम्रो अडान। त्यो अडानमा हामीले जनताको बिचमा जाँदा कहाँनिर चाहिँ हामी चुक्यौँ, यहाँनिर चाहिँ त बदमासी भइस् भनेर भन्ने ठाउँ म त्यो एउटा मलाई भनिसक्नु
डाक्टर साहब, जनताले जम्मा परिणाम खोज्यो, तपाईँले भन्न पाउनुहुन्छ।
त्यसपछि म परिणाममै जाँदैछु। त्यसपछि तपाईँलाई
परिणाम चाहिँ के पायो भन्दाखेरि तपाईँहरूको सल्लाहले केपी ओलीलाई त्यो ठाउँमा र देशलाई दुख्ने ठाउँमा पुर्यायो भन्ने आक्षेप लाग्यो कि
होइन म त्यो घटनामा तपाईँलाई म त्यही भन्दैछु, त्यो घटनाको पृष्ठभूमि होइन, त्यो त्यही म आउँदैछु, तपाईँलाई पढ्न मलाई भनिसक्नै दिनु भएन।
त्यो घटना त तपाईँहरूले अन्तर्राष्ट्रिय षड्यन्त्र पनि भनिराख्नु भएको छ नि त, त्यसकारण
त्यसपछि म तपाईँलाई देशको चाहिँ राजनीतिक रूपले परिवर्तन ल्याइयो, आर्थिक विकास गर्नुपर्छ, आर्थिक विकासको लागि हामीले एउटा सपना देखाउनुपर्छ भनेर हामीले समृद्ध नेपाल सुखी नेपालीको विषय अगाडि सार्यौँ। त्यसपछि समृद्ध कसरी बनाउने त भन्दा पूर्वाधार छैन हाम्रो, सडक पूर्वाधार बढाउँ, 18 घन्टा लोड सेडिङ छ यसलाई हटाउँ, खानेपानी छैन, ढल छैन, मतलब चाहिँ बत्ती, टेलिफोन, डिजिटलाइज सिस्टम, यी यावत कुराहरूमा भएका सुधार 74 पछिको सुधारको एउटा फेरिस्त त हामी अरू पार्टीभन्दा त अगाडि छौँ। आर्थिक रूपले सम्पन्नको बाटोमा लाँदा 7% भन्दा बढी ग्रोथ, संसारका 10वटा मुलुकहरू जो चाहिँ हाइएस्ट ग्रोथ मेन्टेन गर्ने मुलुकहरूभित्र नेपाललाई पार्न सक्ने कुरा, त्यसरी स्वास्थ्य शिक्षाका सुधारका कुरा, योगदानमा आधारित सामाजिक सुरक्षाको मतलब चाहिँ कार्यक्रमको लागू गराउने कुरा, यी यस्ता कम्प्रिहेन्सिभ हिसाबले समग्र नेपालको विकासका लागि हामीले गरेका यी कामहरू जनतासित हामीले यसै गरी बसेर संवाद गर्दा हामी चुक्यौँ मात्रै भनेर हामीलाई होला समयक्रममा काम गर्दै जाँदा कहीँ कहीँ केही केही कुरा मान्छे अरू साथीहरूले सोचे जस्तो हाम्रा शुभेच्छुकले भनौँ जनताले सोचे जस्तो हामीले गर्न सकेनौँ होला, त्यो हामी भन्न तयार छौँ। त्यसमा कहाँ कमी रह्यो त्यो खोजेर हामी सुच्याउन तयार छौँ। तर हामीलाई जसरी अपराधी करार गरिन्छ र 22 गते बेलुकासम्म सामान्य भएको स्थितिमा 23 गते अचानक युवाहरूलाई सडकमा आएर अनि उनीहरूको आन्दोलनलाई हाइज्याक गरेर गरेका आपराधिक गतिविधिलाई आन्दोलन भनेर रायट त धेरै ठाउँमा भएका छन् नि, जस्तो लस एन्जलस रायट भयो 1992मा, तपाईँले सम्झिनुहुन्छ भने, अब तपाईँ कुन उमेरको हुनु, धेरै सानो हुनुहुन्थ्यो मभन्दा, त्यति बेलाको मतलब चाहिँ रायटको बारेमा त्यति बेला ठुलो भयो, अन्तर्राष्ट्रिय हङ्गामा भयो
होइन, यसलाई त त्यहाँ लानै परेन, यसलाई त 2010 पछाडिको अरब स्प्रिङसँग जोडिन्छ नि कतिले त।
होइन हो। त्यसो हुँदा म तपाईँलाई के भन्छु भने त्यही अरब स्प्रिङ पनि त तपाईँ कहाँ चाहिँ स्टेबल भयो त? ट्युनिसियामा भयो, इजिप्टमा भयो, अनि कुन चाहिँ अरब स्प्रिङ चाहिँ मतलबले चाहिँ सकारात्मक परिणाम दियो त? अहिलेसम्म त कुनैले दिएको छैन। उल्टो सैनिक शासन भोग्दैछ अहिले इजिप्टले। ट्युनिसियामा उल्टो मतलब चाहिँ नियन्त्रणको राज्य चाहिँ नियन्त्रिततर्फ गयो, संविधान चाहिँ पुरानो संविधानमा माथि खेलावट गरेर
तपाईँसँग मैले क्षेत्रगत रूपमा फोकस भएर कुरा गर्न बाँकी नै छ। मलाई सपाटमा जो लालचित तपाईँहरूलाई गरियो, तपाईँहरूको सल्लाहले केपी ओली र देशलाई दुख्ने अवस्थामा पुर्यायो भन्ने आक्षेप छ, त्यसकारण किन भोट दिने भन्छन् के?
पुर्याउनु। त्यही त म भन्दैछु, हामीले जनतालाई अहितमा कुन चाहिँ दुख्ने काम गऱ्यौँ पिन पोइन्ट गरेर भनिदिनु पर्यो भन्ने यो हाम्रो कङ्ग्रेस र कसरी परिणाम हुन्छ कि केही मान्छेलाई अराजक हिसाबले, त्यही पनि के अरे माइती घरमादेखि बानेश्वरसम्म गएको ठुलो भिड त त्यो आन्दोलनमा इन्भल्भै छैन, त्यो ठाउँमा चाहिँ गएकै छैन।
परिणाम त्यो देखिए पछाडि सोधे के के सल्लाह दिनुभयो अर्को कुरा भयो,
जेनजीले त्यस्तो भनेर गर्नै सक्दैन, उनीहरूले त हामी होइनौँ भनिरहेछन् त त्यसको आयोजकहरूले। अनि समाजमा कोही मतलब चाहिँ एउटा मौकाको चौका थपेर बसेका चाहिँ केही तत्त्वहरू निस्किन्छन्, अनि तिनीहरूलाई जनमत मानेर तिनीहरू नै बहुमतमा छन् भन्ने भाष्य खडा गरेर अनि त्यही चाहिँ त्यसको ग्लोरिफाई गर्ने जुन खालको काम हामीले गरिरहेका छौँ त्यही चाहिँ समस्या भयो भने क्या। यो छुट्याएर हेरौँ, तपाईँलाई म एउटा भन्छु, त्यो कदापि स्वीकार्न सकिँदैन नि त्यस्तो लान्छना।
त्यो स्वीकार्न सकिन्न, त्यो लान्छना
छुट्याएर के हेरौँ भन्दा 23 गते बिहान सडकमा गएको पङ्क्तिले उठाएका माग र उनीहरूको मनस्थितिको कुरा गरौँ, उनीहरू के का लागि बोलाइएका थिए भनेर भनौँ। त्यसपछि त्यो हामीले सकियो, अब हाम्रो कार्यक्रम छैन भनेपछि हाइज्याक गरेर अर्को खालको बाटोतर्फ लगेकोलाई एउटै बाटोमा हालेर अनि सबै जेन्जी बनाएर सबैलाई नवयुवाको एउटै बास्केटमा हालेर अपराध गर्ने पनि होइन, तोडफोड हिंसा मचाउने पनि तिनै युवाहरू भनेर तिनीहरूलाई लगेर किन तपाईँ त्यो जेनेरेसनलाई चाहिँ आरोप लगाउनुहुन्छ?
यसलाई तपाईँहरू जवाब दिने क्याम्पेन चलाइराख्नु भएको छ सोसियल मिडियाबाट अहिले,
हामी के भन्दै सुन्नुहोस्, क्याम्पेन हामीले त यही भनेर जवाफ दिँदैछौँ। हामी के भन्दैछौँ भने तपाईँ 23 र 24लाई एउटै नगर्नुहोस्, 23को बिहान र 23को दिउँसो रातिलाई एउटै नबनाउनुहोस्। त्यो 23को बिहान आएको युवा स्वाभिमानीपूर्वक समाज सुधार्छु, देश बनाउँछु, मेरो पनि योगदान दिनुपर्छ भनेर अत्यन्त राम्रो कामका लागि आएको थियो ऊ। तर त्यसलाई लगेर तोडफोडकारी काममा मतलब चाहिँ त्यो आन्दोलनलाई जोडाएर भोलिपल्ट देशलाई अहिलेसम्म कि इतिहासमै सबैभन्दा नाश हुने सुगौली सन्धि यताको सबभन्दा ठुलो नाश हुने स्थितिमा पुर्याउने काम जसले गर्यो त्यो नवयुवालाई किन आरोप लाउनुहुन्छ? त्यसलाई जिन्दगीभरि गिल्टी फिल हुने काममा तपाईँहरू किन जोड्नुहुन्छ यो आन्दोलनलाई? मेरो अनुरोध त्यसमा हो तपाईँहरूलाई।
तर त्यसले तपाईँहरूलाई डाक्टर साहब, त्यसले तपाईँहरूलाई चुनावमा कति डाम्दैछ?
हामी त्यही भन्छौँ, म भन्दैछु, हामी त्यही भन्न जान्छौँ सत्य कुरा। भाइ बहिनीहरू, तिमीहरू सडकमा गएको कुराप्रति हाम्रो विमति होइन, शान्तिपूर्ण ढङ्गले तिमीहरूले गरेका गतिविधि र तिमीहरूले उठाएको कुराप्रति हाम्रो स्यालुट छ।
ए
तिमीहरू एउटा स्वाभिमानी नागरिक भएर बाँच्न चाह्यौ, तिमीहरू एउटा भ्रष्टाचार रहित समाज होस् भन्ने चाह्यौ, तिमीहरूको भावना पवित्र थियो, त्यो पवित्र भावना र त्यो पवित्र नारा जे उठाएका थियौ त्यसप्रति हाम्रो ऐक्यबद्धता छ। कुन ठाउँमा कहाँनिर तिमी हामीसँग हिँड्नुपर्छ, हामी हिँड्न तयार छौँ, के गर्नुपर्छ त्यसका लागि हामी तयार छौँ। तर हामी केमा विमति छौँ भने त्यसका नाममा कार्यक्रम सकियो भनेर अनि तिमीहरूलाई मतलब चाहिँ लगेर त्यहाँ जलाउन र तोडफोड गर्न अनि हत्या गराउने कुराको जसले अगुवाई गर्यो त्यसलाई चाहिँ कानुनी कठघरामा ल्याउनुपर्छ, सजाय दिलाउनुपर्छ, फेरि त्यस्तो नहोस् भनेर हामीले टुङ्ग्याउनुपर्छ भनेर हामी भन्न गइरहेका छौँ त्यो नयाँ युवाको बिचमा।
अनि डाक्टर साहब, यसपटक चाहिँ अब कस्तो यो घेरिएको सिचुएसन तपाईँले बताउनु भयो, अघिल्लो 79मा पनि अदालतबाट फ्यालिएको, यो पटक सडकबाट फ्यालिएको अवस्था। एमाले त फेरि एक्लै छ, फेरि तालमेल र गठबन्धन गर्न कोसिस गर्दा पनि त्यो सम्भावना भएन।
अहिले यस्तो छ, अहिले यस्तो छ,
अब के हुन्छ डाक्टर साहब, तपाईँको हिस्ट्री हेरो चारमै भने पनि सुरुवाती मतको रुझान आयो त जितो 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 जित्नुभयो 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 भनेर अन्तिममा ला हारो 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 भएको छ के?
अहिले यस्तो छ,
के हुन्छ यसपटक?
यस्तो छ कि अब तपाईँलाई म यसो भन्छु, के हुन्छ भने अघिल्लो पाला चाहिँ पार्टीहरू मिलेर उठेर हामी एक्लै थियौँ, यसपालि अरू पनि एक्लै छन्, सबै एक्लै छन्।
हो, सबै एक्लै छन्।
एउटा यो कुरा हेक्का राख्नुपर्छ। दोस्रो
एजेन्डाको हिसाबले चाहिँ दुईटामा डिभाइड छ फेरि यो अहिले
कुरा दुईटामा डिभाइड छैन, छैन छैन
करिब करिब छ। 23 र 24 स्वीकार दिने या नस्वीकार्ने,
होइन होइन त्यो फेरि पनि तपाईँ गोलमटोल गर्दै हुनुहुन्छ यो 23 र 24 हो कि यो गोलमटोल गरेर तपाईँहरूले बिगारिरहनु भएको छ र माइन्ड बिगारिदिनु भएको छ नवा युवाहरू। यस्तो काम नगरौँ, हामीले तथ्यपरक हिसाबले कुरा गरौँ।
ल त्यो कुरा छोडिदिउँ। ल अहिलेको सिचुएसन बताउँदै हुन्थ्यो तपाईँ, गर्नुहोस् त। हामी 23 र 24 फेरि धेरै अल्मलिने भयौँ कि।
त्यसो भए हुनाले म तपाईँलाई के भन्छु भने अहिलेको स्थितिमा हामी जस्ताको तस्तै कुरा अझ एक महिना बाँकी छ, हामी मतदाताका घर घरमा गइरहेका छौँ र मतदाताहरूसित हामीले संवाद, म अहिले पनि आज दुईवटा कार्यक्रम भ्याएर आएको, तपाईँ कहाँ यहाँ आउँदाखेरि तिनटै कार्यक्रम भ्याएँ होइन, तिनवटा कार्यक्रम, त्यहाँ उठेका प्रश्नहरू हामी छलफल चलाइरहेका छौँ।
हजुर,
हामी प्रत्येक व्यक्तिलाई समेत सम्पर्क गरिरहेका छौँ। हाम्रो पोजिसन के हो, हामी के चाहन्छौँ, कस्तो नेपाल चाहन्छौँ, खराब के हो, असल के हो, यो छुट्याउने कसरी भन्ने कुरा चाहिरहेका छौँ, बताउन खोजिरहेको छौँ। यसले एउटा डिबेट समाजमा सिर्जना भइरहेको छ, होइन? समाजमा मतलब चाहिँ विभिन्न घर घरमा यो कुरा छ।
त्यहाँ चाहिँ के भनिरहेको छ तपाईँहरूलाई जनताले, कस्तो खालको आइरहेछ धारणा?
यो डिबेट होइन, त्यही म तपाईँलाई भन्छु, त्यो डिबेटमा उनीहरूको भनाइ के छ भने यो त सहज होइन भन्ने कुरामा त आम बुझाइ छ नि।
ए
यो घटना जुन 23को दिउँसो पछाडिको घटना सहज हुँदै होइन। यो त्यो रातारात पेट्रोल बम तयार भएर, रातारात गुगल म्याप तयार भएर, रातारात ग्रुप बनाएर यो गरिएकै होइन। यो त पहिलेदेखि योजना थियो। यो चैत्र 15 गते नै गर्न खोजिएको थियो। चैत्र 15 गते राज्यले असफल गरायो।
हामी त्यता गएर फेरि त्यहीँ अल्मलिन्छौँ डाक्टर साहब। अहिले तपाईँलाई मिसम्याचमा जनताले मत माग्न अथवा एक खालको पब्लिकको तपाईँ कनेक्सनमा पुग्दै गर्दा के भनिरहेछ, कस्तो धारणा आइरहेछ?
अनि तपाईँले त्यही प्रश्न सोध्नुभयो, यही राजनीतिक रूपले यस्ता कुराहरू हामीले मतलब चाहिँ यो चाहिँ देश अब कहाँ जाने हो, कस्तो हुने हो भन्ने कुराको चिन्ता जाहेर गर्छन्।
हजुर। ए
हो, चिन्ता किन जाहेर गर्छन् भन्दा त्यही 23को दिउँसो र 24को कारणले गर्छन्। यस्तो विध्वंस कार्य यो तहको किन भयो भन्ने एउटा चिन्ता छ।
ओके,
दोस्रो उनीहरूका अब समसामयिक समस्याहरू छन्, होइन, रोजगारीको समस्या छ।
विकास निर्माण।
विकास निर्माणको चाहिँ बरु तपाईँ अहिले के पाउनुहुन्छ अर्बन एरियाको भोटरहरूमा भने तपाईँले पनि थाहा पाइराखेको हुन्छ, उनीहरूलाई पूर्वाधारको अब ठुलो समस्या छैन। सडक पुग्यो, पानी लगभग पायो, केही केही ठाउँ पाए, त्यसपछि अब ढलको व्यवस्था भयो, त्यो बत्तीको व्यवस्था भयो, टेलिफोनको व्यवस्था भयो, इन्टरनेटको व्यवस्था भयो, अब विद्यालयकै भवनहरूको स्तर उन्नति भएको छ, अब गुणात्मक शिक्षा भइदियो हुन्थ्यो भन्ने छ। त्यसपछि तपाईँको चाहिँ स्वास्थ्य चौक के अरे अस्पतालहरूको अभाव छैन, तर महँगो छ। अब चाहियो के त भन्दा सर्वसुलभ हुनु पर्यो, होइन, अनि एक्सेसिबल हुनु पर्यो, पहुँच पुग्नु पर्यो।
तर दुई तिनवटा कुरा म सम्झाउँछु है। तपाईँकै निर्वाचन क्षेत्रको म सिमानामा पर्छु, एउटा खुट्टा एकातिर राख्यो भने 4मा पर्छु, अर्को खुट्टा राख्दा 3मा पर्छु।
भन्नु न,
कहिलेकाहीँ वाकिङमा बिहान हिँड्दै गर्दा नाक थुन्नुपर्ने बागमती या धोबी खोला किनार वा कपनतिर पुग्दै गर्दा त टोल नै हुन्छ, त्यो त्यहाँ जोसुकै गए पनि समाधान नहुने जस्तो कपनको खरे
त्यो म आउँदै थिएँ त्यहाँ। हो, यो तिनटै कुरा म अलिक भन्दै थिएँ। अब अबको प्राथमिकता के त तपाईँले अहिले भन्नुभएको थियो नि मतदाताको चासो भने, मैले एउटा यो भने होइन उनीहरूलाई।
हो।
अब त्यसपछि रोजगारीको कुरो छ। अब बच्चा बच्ची हुर्के पढाइयो, तर अब रोजगारी नेपालमा पाइँदैन, सबै विदेश गइरहेछन्। त्यसो हुँदा रोजगारी सिर्जना गर्ने कुरा राज्यको फोकस हुनु पर्यो, अबको सरकारको फोकस हुनु पर्यो भन्ने एकदमै जायज कुरा छ।
ओके
तेस्रो कुरा सरसफाइको कुरो, समग्र सरसफाइ अथवा पोल्युसनले पारेको प्रभाव, त्यसले चाहिँ मतलब बढाइरहेका रोगहरू, अनि त्यसले उत्पन्न गरेको स्वास्थ्य समस्या, अनि त्यसलाई उपचार गर्न लागेको खर्च, यो परिवारको पीडा छ।
ओके ओके
यो पीडाका लागि उनीहरू आफूलाई असुरक्षित महसुस गरिरहेका छन्। त्यसको हामीले सम्बोधन राज्यले गर्नुपर्छ। अब नदी सहर कहाँ बसे, बस्ती कहाँ बसे, नदीको किनारमा बसे, किनभने सभ्यताकालदेखि नै त्यही भयो, सभ्यताको विकास हुँदैदेखि नै सुरुवाती अवस्थादेखि त्यो नदीहरू चाहिँ अब बस्तीको बढ्दै गएर उनीहरू आधुनिकीकरण गरेर घरभित्र मात्र चाहिँ सेफ्टी ट्याङ्की बनाउन, आफ्नो जग्गामा बनाउन छोडेर सबै चिज फाल्दै गएर ढल्का निकासभन्दा नदीमा गर्ने एउटा लामो प्रक्रियाबाट आएछौँ हामी। अब त्यसको रातारात अहिले हामीले सम्बोधन गर्न सकेका छैनौँ। कोसिस बागमतीको पहिला भएको छ। अब हामीले क्रमशः राजधानीका सबै नदीहरूलाई इन्टिग्रेटेड फर्ममा यिनीहरूको क्लिन कसरी गर्ने भन्ने अन्तर्राष्ट्रिय रूपमा पनि यस्तो भएको छ समयक्रममा।
ओके।
बेजिङ धेरै फोहोर थियो, तपाईँको चाहिँ साँच्चै भन्नु छ भने म 93मा पहिलोपटक बेजिङ गएको, यस्तो पोलेको, यस्तो मतलब चाहिँ गनाउने यस्तो खालको थियो। आज तपाईँ बेजिङ जानुहोस्, युरोपको कुनै एउटा ऊभन्दा भन्छ बेजिङसित बग्ने नदीहरू त्यस्तै खालका थिए, हाम्रा जस्तै फोहोर थिए, यस्तै भएका थिए। आज जानुहोस् तपाईँ चाहिँ भियनाको डानियल नदी र यो चाहिँ मतलब बेजिङको उस सहरबाट बग्ने नदीका बिचमा भिन्नता पाउनुहुन्न।
अथवा काठमाडौँ उपत्यकाका नदी काठमाडौँका 10वटै निर्वाचन क्षेत्रका साझा विषय बन्नु,
साझा विषय हुन् र यी साझा विषयलाई हामीले इन्टिग्रेटेड भ्याली डेभलपमेन्टको एउटा एप्रोचबाट नदी सफाई, काठमाडौँको पोल्युसन हटाउने कुरा, यहाँ ग्रिनरी मेन्टेन गर्ने कुरा, यहाँको ट्राफिक व्यवस्थापन गर्नुपर्ने कुरा, यहाँको पब्लिक ट्रान्सपोर्टेसन जनताले मतलब चाहिँ चढ्ने यातायातलाई सर्वसुलभ र सहज बनाउने कुरा, यी त हाम्रा एकदम इन्टिग्रेटेड पोजिसन। अनि सरसफाइ तपाईँ र फोहोर व्यवस्थापनका लागि हो।
यसको के हुन्छ त डाक्टर साहब? यो कसरी बनिन्छ, कसरी यो तयार हुन्छ?
अब यो त हामीले निर्वाचित भएर गइसकेपछि यसका लागि हामीले कानुनको पहल गर्नुपर्छ। अहिले हामीसित कानुनको अभाव छ, कि त हामीसित सङ्घको कानुन छ, कि प्रदेशको छ, कि चाहिँ तपाईँको स्थानीय तहको छ।
हजुर,
यस्तो एउटा संरचना आवश्यक छ भ्यालीका लागि, जसले चाहिँ स्थानीय निकायका अधिकार पनि नखोसियोस्, उनीहरूले आफूले प्रयोग गर्दै अधिकार पनि सम्मान गरेर तिनीहरूको चाहिँ इन्क्रोचमेन्ट नहोस्। तर त्यस्ता साझा मुद्दा हुन्, जुन साझा मुद्दा चाहिँ फेरि त्यस्तो फोरमले सम्बोधन गर्ने ठाउँ पनि बनोस्।
तपाईँले कपनको खरे बिर्सिनु खोज्नुभयो?
मैले बिर्सिनँ, कपनको खरे त मै हुँ, तपाईँलाई म सुन्नुहोस्, तपाईँलाई ल ए भने अहिले 71 सालमा म संविधान सभाको सदस्य भएपछि पहिलोपटक त्यहाँ बाढी आएर बाढीको पहिलो भिजिट गरेर गएँ।
ए
म गइसकेपछि मैले त्यति बेला बजेटमा नछुटिएको, म प्रधानमन्त्रीको उसमै थिएँ, हाम्रो सरकार 72को कुरा, त्यति बेला तपाईँले चाहिँ 13 करोड रुपियाँ छुट्याएर मैले त्यो खरेको सम्बोधन गर्न सुरु गरेको। अहिले त्यो करिब करिब 1.5 अरब 1.75 अरबको बजेट हामीले त्यहाँ दिइसक्यौँ। अझै कम्प्लिट हुन तल्लो बाँकी छ। विवाद गराए, अनावश्यक विवाद गराए, अरू कुनै सोल्युसन पनि दिएन, जनताले दुःख पाएको पाइछन्। हामीले एउटा त्यसलाई ल्याएर ठ्याक्कमा अनि गुम्बा टु धोबी खोलासम्मको अथवा सातहरेसम्मको त्यसलाई कम्प्लिट गर्ने सबै प्लान गरेर टेन्डर प्रक्रिया भएर टेन्डर परेर अदालतमा मुद्दा परेर मुद्दा पनि जिताएर आउँदा नि काम गर्न दिँदैनन्। अब गर्नुहुन्छ के त्यसले तपाईँले? त्यसो तपाईँसित सीमामा त हामी त कानुनभन्दा बाहिर गएर काम गर्न सक्दैनौँ। त्यसो हुँदा त्यो मात्रै हो, यो त त्यो समस्या उहिले समाधान गर्ने हाम्रो त्यो चाहिँ त्यसमा तपाईँको चाहिँ कलभर्ट बनाएर
तर डाक्टर साहब यस्तो छ नि, तपाईँलाई चिन्ने मान्छेले चाहिँ तपाईँ त्यहाँको जितेको प्रतिनिधि मात्रै होइन, तपाईँ नजिते पनि सदाबहार रूपमा एउटा शक्तिमा रहेको पात्रको हिसाबले तपाईँसँग मान्छेले त्यहाँ जिते पनि हारे पनि अपेक्षा त थिए।
गरेँ त मैले तपाईँलाई भनौँ त्यहाँ तपाईँलाई म यहाँ भन्छु हो, एकदम राम्रो कुरा उठाउनुभयो तपाईँले।
41 महिनाको केपी ओलीको सरकार सम्झ्यौँ वा पछिल्लो 14 महिनाको कुरा सम्झ्यौँ?
म यसमा एकदमै भन्छु, मलाई यो धेरै अब यो रेटोरिक हुन्छ कि फेरि भन्या भने गरौँ भन्छन् कि भन्ने लागिरहेको थियो, तपाईँले प्रश्न उठाएपछि सजिलो भयो। तपाईँलाई म भन्छु, गोपीकृष्णबाट उता जान नसकिने अवस्था थियो जति बेला म प्रधानमन्त्रीको सल्लाहकारमा भर्खर भर्खर हुन खोजेको थिएँ, त्यति अथवा इपिजीको सदस्य थिएँ।
ओके,
गोपीकृष्णदेखि अहिले तपाईँ चाहिँ उहाँ गाम्चासम्मको सडक करिडोर जुन स्मुथ र ऊ भएको छ, मल्टी बहुवर्षीय योजनामा यो पैसा पारेर मैले पहल गरेर त्यो भएको हो। कपन छिर्नका लागि कुन चाहिँ बाटोबाट जाँदा आज गाडी चाहिँ कहीँ पनि नफसी जान्छ भनेर चिन्ता हुनुपर्थ्यो। आज तपाईँ सबै ठाउँमा सबै मतलब चाहिँ बाटोबाट जानुपछि सहज भएको छ।
जुनसुकै बाटो जाँदा पनि पुग्छ। ओके ओके,
बाटोको कुरा गरेँ मैले। खानेपानी त्यहाँको भयावह स्थिति हो, अहिले पनि छ। मेरै पालामा मैले पहिलो चरणमा मेलम्चीको खानेपानी रिङ रोड बाहिरको लागि थिएन योजना, मैले योजना आएको त्यो कुरालाई परिवर्तन गराएर क्याबिनेटबाट नयाँ निर्णय गराएर 2 अरब 54 करोडको खानेपानी प्रोजेक्ट 10, 11, 12 नम्बर वडामा बुढानीलकण्ठको जुन कपन एरियामा र 2 अरब 45 करोडको अर्को प्रोजेक्ट महानगरको 4 वडाको केही भाग र बुढानीलकण्ठको 8 र 9 वडाको केही भाग पुरा भागलाई गरेर अहिले त्यो महानगरको 4 नम्बर वडाको केही भाग र बुढानीलकण्ठको 8 9को अब 7 दिनदेखि 10 दिनभित्रमा त्यहाँ खानेपानी मेलम्चीको पानी बग्दैछ, के अरे घर घरमा मैले गरेको।
त्यसको अगुवाई तपाईँले गर्नुभयो।
त्यसपछि यतापट्टिको पनि 2 करोड उसको चाहिँ दुर्भाग्य के हो भने त्यो ठेकेदार चाहिँ उही घरबेटी भएको ठेकेदार परेको हुनाले त्यसले बदमासी गरेर त्यहाँ चाहिँ ढिला भएको छ, बदमासी भएको छ त्यहाँ पनि, नत्र कपनभित्रको टोटल त्यो खानेपानीको चाहिँ समस्या समाधान हुन्छ।
ए
माथि तपाईँको चाहिँ चुन्नीखेलमा हामीले करिब 6 करोडको बोरिङको मतलब चाहिँ प्रोग्राम र माथि मुहान र बोरिङको दुईवटा पानीलाई मिक्सअप गरेर घर घरमा धारा पुर्याएका छौँ।
भनेपछि नगरेको होइन, भनेपछि तपाईँले 8-10 अर्बको बजेटको कुरा गरिसक्नुभयो।
अहिले खानेपानीको कपन अस्पतालको कुरा गर्नुहुन्छ कि कपन क्याम्पसको कुरा गर्नुहुन्छ कि त्यहाँका विद्यालयको स्तरको कुरा हुन्छ, त्यहाँको सार्वजनिक जग्गाको चाहिँ संरक्षण र अहिले पार्कहरू राम्रा राम्रा पार्क बनिरहेका कुरा गर्नुहुन्छ कि कुन चाहिँ क्षेत्रमा जहाँ राजन भट्टराईले चाहिँ पहल नगरेको र नगरेको। त्यसमा त मेरो त दाबी छ, अरू पराजयपछि भाग्छन् अन्त अरू अरू म त निर्वाचन क्षेत्र छोड्दै हिँड्छन्। म त त्यहाँ दुईचोटि तपाईँले भनिरहनु भएको छ दुईचोटि नै पराजित भयो, तर दुवै पटक मैले त्यहाँको निर्वाचित सांसदको भन्दा सूची बनाउनुहुन्छ भने मैले चाहिँ त्यो सूची मेरो लामो हुन्छ।
निर्वाचित सांसद ह्याट्रिक गर्नुभयो चारचोटि त उहाँ समानुपातिक जोड्ने भने उहाँ यति बेला सरलाई 4 पुग्नु भएको छ गगन थापा, उहाँको समीक्षा गर्नुहुन्छ त के भयो?
अहिले म गर्दिनँ त्यो, यो उपयुक्त समय होइन त्यो गर्ने बारेमा।
मिल्दैन, मिल्दैन गर्न नमिल्ने हो।
गर्न नमिल्ने होइन, गर्न अब अहिले गर्नुपर्ने आवश्यकता छैन।
तर तपाईँ स्वयं उम्मेदवार उहाँ त्यहाँ सरलाई पुग्ने निश्चित भएपछि मात्रै तय हुनुभयो भनेर तपाईँमाथि आक्षेप लाग्यो।
आक्षेप किन लाउनु, त्यसलाई आक्षेप हुन्छ। प्रतिस्पर्धी को आउँदैछ के हुँदैछ भनेर हेर्ने कुरा तपाईँ मैदानमा म त चाहिँ प्रतिस्पर्धा गर्न आउँदा प्रतिस्पर्धामा जाँदाखेरि को आउँछ को आउँदैन कस्तो प्रतिस्पर्धी पर्छ भनेर मान्छेले हेर्ने कुरा के यो मतलब चाहिँ सामान्य होइन त्यो।
बलियो र कमजोर नाडी थामेर मात्रै तपाईँ मैदान उत्रिनुभयो भन्छन् के? तर अन्तिम समय करिब करिब तपाईँ त चुनावी कमान्डर हुने भन्ने थियो,
ल मैले त्यही गरेछु भने पनि त्यो त अब गरेँ भन्ने प्रुफ त म तपाईँलाई फेरि बताउँला। मैले त्यही गरेछु भने पनि त्यो के अपराध भयो त, त्यो के बेठिक भयो त, त्यो के बेठिक भयो भने क्या मैले किन बेठिक भयो, त्यसलाई किन विषय बनाएँ म भन्दैछु होइन।
गरेको होइन त? गरेको हो कि होइन त? ठिक र बेठिक अर्को कुरा भयो, तपाईँ किन अन्तिम समय कुर्नुभयो?
त्यो पनि होला, त्यो होइन, त्यो मात्रै होइन, त्यो सुन्नु त्यो म कमान्डर, मैले कमान्डर बन्ने के गर्ने कहाँ गर्ने भन्ने कुराको त्यो मैले त्यति बेलाको सन्दर्भमा अहिले पनि कमान्डर हो, किनभने म अहिले पनि इन्चार्ज हो।
तपाईँ त चुनावी कमान्डर बन्ने भन्ने कुरा थियो।
म 15वटा क्षेत्रको म चाहिँ राजधानी प्रदेशको इन्चार्ज हुँ। त्यसको म मात्र अन्तर 15 ठाउँमा चुनाव हुँदैछ, त्यो मैले रेखदेख गर्नैपर्छ, हेरेर पनि रहेको छु, कतिपय ठाउँमा भ्याएसम्म कार्यक्रममा पनि गएको छु, कमान्डर हुनु पर्यो होइन।
फोकल पर्सनै भएर चुनावको कमान्डर भन्ने कुरा थियो नि।
त्यसो हुनाले म अहिले तपाईँलाई के भन्छु भने हामीले त्यति बेला हो 164 निर्णय भइसक्दा पनि त्यहाँ हामीले पर्खेकै हो।
किन पर्खेको हो भन्दा त्यो ठाउँको महत्त्व, त्यहाँको आवश्यकता, त्यहाँ हामीले मात्रै दिनुपर्ने उम्मेदवार कुन दिँदा जितिन्छ भनेर हेर्ने कुराका लागि त्यो पर्ख्या हो। त्यहाँका कार्यकर्ताको अलि अलि फराकिलो हिसाबले हामीले प्रतिक्रिया बुझ्न पनि खोज्या हो। त्यहाँका मतलब चाहिँ अरू नेतृत्वको त्यसप्रतिको उनीहरूको चाहिँ अलिकति कनेक्टिभिटी बढाएर के हुन्छ त ल, तपाईँहरूको मत के छ भनेर जान पनि खोज्या हो। अनेक ट्याक्टिक्स हुन्छन् चुनावमा जाने। कार्यकर्ताको प्रतिबद्धता भएर उनीहरूले अनुमोदन गरेर जानु र तपाईँले माथिबाट निर्णय गरेर ल जा भनेर भन्नु कुरामा फरक पर्दैन।
होइन, तर यस्तो रह्यो, तपाईँलाई यो तपाईँले पनि सुन्नुभयो होला, अर्को उठ्ने करिब करिब निश्चित भएकोलाई ब्याक गराइदिनु भयो भन्ने।
त्यस्तो होइन, त्यो भाव त गइहाल्थ्यो नि। यस्तो यो उयो आरोपका लागि आरोप लगाउनलाई केही समस्या हुँदैन।
तर तथ्य हेऱ्यो भने चाहिँ अब 79कै तपाईँहरूको 12वटा वडा छ तपाईँहरूको निर्वाचन क्षेत्रमा, 4मा, त्यो 12वटा मध्ये 9वटा त एमाले जितेको देखिन्छ, 3टा काङ्ग्रेसको छ। बलियो त बलियो देखिन्छ। समानुपातिक मत हेऱ्यो भने झन्डै झन्डै बराबरको हाराहारमा छ कङ्ग्रेस र तपाईँहरू, 11,808 छ, 10,560 तपाईँहरू हुनुहुन्छ। अब यो पृष्ठभूमि र यी डाटाका बीच यसपटक तपाईँहरू कहाँ हुनुहुन्छ, के छ तपाईँहरूको अनुमान, क्यालकुलेसन के हो?
क्यालकुलेसन के हो भन्दाखेरि तपाईँले अघिल्लो चुनावको परिणामलाई हेर्नुभयो भने समानुपातिक बराबर, तर व्यक्तिगत चुनाव मत चाहिँ बढी भएको एउटै कारण के हो भन्दा समानुपातिकमा पार्टीहरू छुट्टा छुट्टै उठेका थिए।
त्यसकारण झन्डै झन्डै बराबर।
लड्नुभयो के अरे प्रत्यक्षतर्फको उम्मेदवारीमा चाहिँ उनीहरूले गठबन्धन गरे। अब अरू सबै एकातिर भएपछि त एउटा उम्मेदवार एकातिर भएपछि त हारिहाल्छ नि,
74मा पनि फेरि तपाईँहरू त गठबन्धनमै हुनुहुन्थ्यो, माओवादी एमाले।
होइन? उतापट्टि अर्को गठबन्धन भयो नि त, तराजुको चाहिँ गठबन्धन भयो, तराजुसित रुखको होइन, रुख र तराजु मिले, बमसम पड्काइयो, अनेक गरियो होइन। त्यसपछि अहिले पछाडि तपाईँको चाहिँ घन्टी, हँसिया हथौडा, रुख, अनि अर्को के थियो माधव नेपालको कलम, अनि तपाईँको राज के जसपा
कलम अनि माधव नेपालको त मतै रहन्छ, 1564 छ, त्यसलाई के गर्नुहुन्छ?
1500 भने नि त एक दुई मतले जिताएर हुन्छ, 1500लाई मत रहन्छ भन्नुहुन्छ तपाईँ,
ओके, त्यही त। अब यसपटकको के त तपाईँहरूको गणित बलियो देखिन्छ, शक्तिशाली कति भन्ने प्रश्न हो।
होइन? त्यसो हुँदा हामी चाहिँ अहिले हामी कमजोर होइनौँ त्यो ठाउँमा, हिजो पनि कमजोर मत आएको होइन, होइन?
हजुर,
अब अहिले जहाँसम्मको अवस्थामा पार्टीहरू छुट्टा छुट्टै उठेको अवस्था छ, सबैको उम्मेदवारी फरक फरक हिसाबले भएको छ। यस्तो अवस्थामा हामीले सहज हिसाबले एमाले जित्छ र हामी जित्छौँ।
अङ्क भन्नुभयो भने जस्तो मतदाता 76,141 छन्, यसमा मोटामोटी खस्ने मत विगतको हेरियो भने 45,503 खसेको छ, 50,000को वरिपरि मत खस्छ। त्यसमध्ये 3-4तिरै बाँडियो भने पनि यहाँ त 12-15 हजार प्लस मत ल्याउनेले सम्भवतः चुनाव जित्छ कि जस्तो लाग्छ। के छ तपाईँको आकलन भन्ने मेरो प्रश्न।
त्यस्तै हो, 15-16 हजार मत ल्याउनुपर्छ, हामी त्यो मत हाम्रो सुरक्षित मत छ,
त्यो सुरक्षित छ, जित्नुहुन्छ।
जित्छौँ।
अन्तिम र एउटा अहम प्रश्न, बहुमत त ल्याउनुहुन्छ तर केपी ओली बिनाको संसद देखिन्छ भन्ने छ नि मान्छेहरूको चाख,
त्यो त चाहना हो, विरोधीको चाहना हो, चाहना राख्न पाइयो, विस गर्न त पाइयो नि, परिणाम त फरक हुन्छ, फरक हुन्छ, फरक हुन्छ, जित्छौँ हामी।
परिणाम चाहिँ
झापा 5 कसरी हार्छौँ? हामी हार्दैनौँ, हामीले हारेको ठाउँै होइन त्यो।
प्रधानमन्त्री केपी ओली नै, तपाईँहरूको बहुमत।
बहुमत
यो त फेरि चुनाव लड्दै गरेको पार्टीले आत्मबल बनाउनको लागि त्यो त भन्नु पर्यो।
होइन, बहुमत भन्न नसक्ने आधार हो र एमालेको। एमाले जतिको सङ्गठन भएको पार्टी, एमाले जस्तो सुदृढ पार्टी, एमाले जस्तो पार्टी अरू सबै म त चाहिँ 23-24 पछि चाहिँ कहाँ हराएको अहिलेसम्म उठ्नलाई धौरधौ गरेको बेलामा हामी त 3 गते देशव्यापी कार्यक्रम गरेर अगाडि बढायौँ, संविधान दिवस मनाएर देशव्यापी रूपमा। बाहिर जाँदाखेरि बन्दुक खाइन्छ कि, बाहिर जाँदा कुटाइ खाइन्छ कि, अझ एमालेको भनेपछि त झन् लखेट्ने चाहिँ बढी थियो, बढी हाम्रा मान्छेका घर जलाइए, बढी हाम्रामा हामीमाथि आक्रमण भयो। त्यति हुँदा पनि एमाले देशव्यापी रूपमा 77 जिल्लामा संविधान दिवस मनाएर त्यसपछि हामी यो संविधानको संरक्षण गर्ने हामी हौँ भन्ने कुरा स्थापित गरेर गएका छौँ। 6743वटै पालिकामा के अरे वडामा हामीले कार्यक्रम गऱ्यौँ, 753वटै पालिकामा कार्यक्रम गऱ्यौँ, 77वटै जिल्लामा गऱ्यौँ, काठमाडौँमा गऱ्यौँ, महाधिवेशन गऱ्यौँ। अरू कुन पार्टी छ यो हिसाबले मतलब चाहिँ गतिविधिमा संलग्न र जनसरोकारका विषय लिएर जनतामा यो बिचमा पुगेको, अनि उनीहरूले चाहिँ दाबी गर्न मिल्ने, जो चाहिँ सोसियल मिडिया र फेसबुकमा चाहिँ एक्टिभ भएकाहरूले चाहिँ लाइकका आधारमा, हामीले त जनतालाई हिजो आज मात्रै होइन, हिजोको हाम्रो जनमतको आधारमाथि उभिएर अहिले गरेका कामहरू, सम्पन्न गरेका कामहरूले गर्दा हामी बहुमत ल्याउँछौँ भन्न पनि नपाउनु हामीले, यस्तो नै हुन्छ त।
हस् डाक्टर साहब, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद र आगामी दिनको शुभकामना पनि।
धन्यवाद तपाईँलाई पनि।
हामीसँग हुन्थ्यो डा.राजन भट्टराई, नेकपा एमालेको उहाँ सचिव, काठमाडौँ क्षेत्र नम्बर 4 को फेरि एकपटक उम्मेदवार।
यसपटकको एमालेको हिसाब किताब चुनावलाई केन्द्रित गरेर हामीले गऱ्यौँ। खास गरी काठमाडौँ क्षेत्र नम्बर 4 मा अलिक बढी फोकस भएका छौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।